के अचानक यौन क्षमता हराउन सक्छ? यसबारेमा तपाईहरुलाई एउटा वास्तविक घटनाको पनि उदाहरण दिएर जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। एकजना साथीको नियमित रूपमा आफ्नो यौन जीवन राम्रैसँग चलिराखेको थियो, तर अचानक उहाँले कोही अरू महिलासँग यौन सम्पर्क गर्ने अवस्थामा पुग्नुभयो र त्यस बेलामा उहाँको मनमा एक किसिमको डर पैदा भएको थियो र त्यो डर पैदा भएकै कारणले गर्दा अरू महिलासँग यौन सम्पर्क हुन सकेन। त्यस पछाडि उहाँको मनमा आत्मविश्वास कमजोर भयो, आफ्नो यौन क्षमतामाथि नै शङ्का लाग्न थाल्यो र उहाँ एक हिसाबले भन्ने हो भने मानसिक रूपमा चाहिँ आफ्नो यौन क्षमताप्रति विश्वस्त हुन सक्नु भएन र त्यही आत्मविश्वासको कमीको कारणले गर्दा श्रीमतीसँग पनि यौन सम्पर्क कमजोर हुन थाल्यो। श्रीमतीसँगको यौन सम्बन्धमा पनि लिङ्गमा पर्याप्त कडापन आउन सकेन। यहाँनिर उहाँको के समस्या हुन गयो श्रीमतीसँगको प्रसङ्गमा भन्दाखेरि उहाँको मनमा जुन नेगेटिभ किसिमको तरङ्ग पैदा भयो, यसले गर्दा यौन सम्पर्कको क्रममा पनि उहाँले आनन्द लिनेतिर भन्दा पनि लिङ्ग कडा भयो कि भएन भन्नेतिर चाहिँ उहाँको ध्यान डाइभर्ट हुन गयो। त्यसकै फलस्वरूप चाहिँ उहाँको यौन दुर्बलता निरन्तर हुन गयो। निरन्तर श्रीमतीसँग पनि यौन दुर्बलता हुन गयो। अब यसको समाधान के त? यस्तोमा जानकारी मात्रै भयो भने पनि समाधान हुन सक्छ। यौन सम्पर्क गर्दाखेरि लिङ्गमा कडापन हुन्छ कि हुँदैन भन्नेतर्फ हामीले ध्यान दिनु हुँदैन। यौन सम्पर्क भनेको कुनै प्रतिस्पर्धा होइन, कुनै खेल हार जितको खेल होइन, कुनै परीक्षा होइन, यो पास हुनै पर्ने। यो त केवल दुईजनाको बिचको मनोरञ्जन हो, जसमा दुवैले आफ्नो आफ्नो तरिकाले आनन्द लिन सक्छन्। यो हिसाबले हामीले बुझ्न थाल्यौँ भने हाम्रो मनभित्रको दबाब, आफूले आफैलाई दिने दबाब पनि कम हुँदै जान्छ र बिस्तारै आत्मविश्वास पनि फर्किँदै जान्छ र स्वाभाविक हिसाबले हामी पछि नर्मल यौन जीवनमा फर्किन सक्छौँ।